तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी भक्तपुरमा छौँ। यहाँ हाम्रो बिचमा नेपाल बहुसांस्कृतिक मण्डलीको अगुवा दिदी हुनुहुन्छ उर्मिला न्यौपाने। उहाँसित आज हामी जयमसी टिभी उहाँको छोटो गवाही लिँदैछौँ। दिदी जयमसी।
जय मसीह।
दिदी, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
प्रभु येशूलाई विश्वास गर्दा चाहिँ मेरो बिचमा धेरै समस्याहरू आयो।
हजुर।
अनि यति धेरै समस्या आयो कि म उठ्नु नसक्ने अवस्था र जे होस् अब धर्म कर्म गर्दै जाँदा चाहिँ धेरै समस्या आयो। अनि त्यो समस्याको बिचमा चाहिँ मेरो दुईवटा छोरी थियो, मेरो श्रीमान, म, मेरो दुईवटा छोरी। अनि जति धर्म कर्म गर्दै गयो मलाई त्यति धेरै सतावट, खेदो, जुन चाहिँ समस्याले गर्दाखेरि चाहिँ एउटा छोरीलाई पढाउन नसक्ने अवस्थामा पनि पुगेको थिएँ। अनि त्यसपछि एकजना दिदी चाहिँ विश्वासी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई सुसन्देश सुनाउनु भयो। उहाँको नाम चाहिँ लक्ष्मी सिस्टर सिलवाल हो। उहाँ चाहिँ श्रेष्ठ हो, अनि पछि सिलवालसँग बिहा गरेर उहाँ सिलवाल हुनुभएको।
हजुर।
अनि उहाँले मलाई थोरै सुसन्देश सुनाउनु भयो। अनि त्यसपछि चाहिँ मैले प्रभुलाई विश्वास गर्दै अगाडि बढ्ने क्रम मेरो जारी भयो। अनि त्यसपछि कतिचोटि मैले प्रभुलाई उहाँले मलाई सुनाउँदै सुसमाचार सुनाउँदै गर्नुहुँदा चाहिँ मैले खिसी पनि गरेँ। मैले त्यत्रो धर्मकर्म गरेँ, मैले त्यत्रो व्रत तीर्थ बसेँ, जति भएको आफ्नो परम्परामा आफ्नो के अरे सनातन धर्म भनेर मानिआएकोले त मलाई केही भएन, अब यो विदेशी कहाँ कहाँबाट आएको धर्मले मलाई कहाँ सुध्रिन्छ र भनेर मैले यस्तो कुराहरू पनि प्रभुलाई मैले भनी पठाएँ। तर प्रभुले मलाई छोड्नु भएन। अनि त्यो अन्तरालमा मैले व्रत बसेको थिएँ। म चाहिँ त्यो गणेशको व्रत बस्ने, बिहिबार बस्ने, बिहिबार बङ्गलामुखी जाने, पशुपति जाने। अनि 3 बजे लगभग उठेर 6 बजेतिर त म सबै मन्दिरहरू घुमेर घरमा आइपुग्थेँ। मेरो छोराछोरी उठेको पनि हुँदैन। त्यो धर्म कर्म भनेपछि म त्यति धेरै लागि पर्ने मान्छे हो। अनि त्यस बिचमा चाहिँ मलाई सुसन्देश सुनाउनु भयो दिदीले। अनि मेरो छोरी, ठुलो छोरी, विशेष त मेरो ठुलो छोरीको मार्फत म विश्वासमा आउन सकेँ, किनभने नानीलाई धेरै बिरामी, नानी धेरै बिरामी भयो। अनि मेरो धेरै कुराहरू छ, अब भन्दै लाँदा त मैले एकदम धेरै गवाई भन्दै गर्दा त मेरो दिन रातै जाला, तर मैले अहिले छोटो भन्नुपर्दा चाहिँ मेरो सन्तान मेरो 3टा हो। पहिलाको छोरो थियो, त्यो चाहिँ मैले धर्मकर्म गर्दा गर्दै धामी झाँक्री वैद्य यो सबै गर्दा गर्दै त्यो छोरो मेरो 35 सालको छोरो मैले गुमाउनु पुगेँ। त्यसपछि फेरि ठुलो छोरी को जन्म भयो। त्यसपछि ठुलो छोरीलाई पनि त्यसरी नै शैतानले एकदमै जकड्ने, अनि त्यसपछि कहाँ कहाँ लानुपर्छ भन्ने होइन, अब हिन्दू धर्ममा त्यही त हो नि, कता स्वयम्भू कता भाटभटेनी कहाँ कहाँ पुर्याउनु पर्ने रे भनेर भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ मैले धामी कहाँ लाने मैले काम गरिनँ, मैले चाहिँ डक्टर कहाँ लाने काम गरेँ। त्यसपछि त्यो नानीले डक्टर कहाँ लाँदै गर्दा पनि बिसेकै नहुने, औषधि खुवायो उल्टो अक्सर गर्ने, यस्तो यस्तो भयो। पछि दिदीले, एकजना दिदी हुनुहुन्छ, उहाँको मैले नाम लिनुपर्दा उहाँ लक्ष्मी सिलवाल मैले अघि नै भनिसकेँ। अनि उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो, तपाईँले यो धर्म कर्म यो सबै व्यर्थै हो, तपाईँ प्रभुमा विश्वास गर्नुहोस्, तपाईँको जिन्दगीमा सफल हुन्छ, तपाईँको नानी बिसेक हुन्छ भन्नुभएपछि चाहिँ अनि म व्रत बस्दै थिएँ। अनि त्यसपछि चाहिँ उहाँले त्यति बेला सात दोबाटोमा एउटा चर्च रहेछ, त्यो चर्चको नाम मलाई आउँदैन अहिले पनि, मलाई त्यति याद छैन। अनि त्यहाँ थोरै समयको लागि हामी गयौँ, 1 महिना त्यहाँ गयौँ। दिदीले ल हुन्छ भने जान्छौँ नि त हामी भनेर, अनि मेरो श्रीमान जानु भएन, मान्नु भएन। अनि सानो छोरी अनि ठुलो छोरी हामी 3जना गयौँ। अनि 3जना गएपछि चाहिँ विशेष गरेर चाहिँ ठुलो छोरीलाई बिसेक होस् भनेर लगेको, सानो छोरीलाई जहिले साँझ परेपछि ज्वरो आउने, अनि त्यसपछि आयो आयो भनेर तर्सिने यस्तो खालको रोग थियो। अनि त्यो चाहिँ त्यो एक दिन चर्च जाने बेलामै त्यो चाहिँ यति धेरै चङ्गाइ भयो। अनि मैले सोच्नु पनि सकिनँ। अनि त्यसपछि उसलाई त्यो धुप अक्षता गरिराख्नु पर्ने थियो। अनि त्यो पनि त्यो बेलादेखि त्यो सानो नानीलाई झनै चङ्गाइ पायो। अनि ठुलो छोरीलाई पनि, ठुलो उसलाई त धेरै रोग एकदम यति डेन्जर रोग कि तपाईँको स्कुल जाने बेलामा ब्याग बोक्ने, अनि जुत्ता एकतिर, अनि त्यसपछि मोजा नलाइकन जुत्ता लाउने, अनि फेरि एउटा जुत्ता मात्रै लाएर हिँड्ने, यस्तो खालको रोगले च्याप्यो उसलाई। त्यसपछि त्यहाँ जुन चर्चमा हामी गएपछि चाहिँ प्रार्थना गरेपछि चाहिँ अनि औषधि पनि छुँदै आयो। अनि त्यसपछि नानी बिसेक भयो।
अनि नानी अभिषेक भएपछि चाहिँ अनि मलाई पनि ए हो कि के हो भने जस्तो लाग्यो। र पनि मैले अझै पनि विश्वास गरिसकेको अवस्था होइन, किनभने म मेरो माइती चाहिँ म शेर्पा परिवार, त्यसपछि मैले बुद्ध धर्म मान्ने, त्यसपछि फेरि हिन्दू धर्ममा आएँ। सबै इत्यादि धर्म कर्म सबै गरिसकेपछि लास्टमा म सबै मेरो पैसा रुपियाँ सबै सिद्धिएर आफू पनि सिद्धिने अवस्था पुगेपछि चाहिँ अनि मैले प्रभुलाई विश्वास गर्नु पुगेँ। अनि जस्तो यस्तो अवस्था थियो कि मेरो ठुलो छोरीलाई भर्ना गर्ने पैसा शुद्ध थिएन। हामीले एउटा कार्पेट फ्याक्ट्री राखेको थियो, अनि फ्याक्ट्री डुब्यो, अनि कसैले पनि हामीलाई सहायता गरेन। अनि त्यति बेलाको पैसा चाहिँ ठुलो थियो, 4 लाख 5 लाख रुपियाँ मैले एउटा कारखानामा लगेर मैले डुबाएँ। त्यति बेला 2000 रुपियाँ रोपनीको जग्गा पाउँथेँ काठमाडौँमा हाम्रो यो चाबेलको फाँटतिर, तर मैले जग्गामा नहालेर कारखानामा हाल्यौँ। अनि त्यसपछि फाइदा होला भने उल्टो बेफाइदामा म पुगेँ। अनि लास्टमा केही सिप नलागेपछि श्रीमानको जागिर गुम्यो, अनि हाम्रो त्यो पैसा गुम्यो। अनि त्यहाँबाट अब छोराछोरी पनि गुम्ने अवस्थामा थियो। अनि म त बौला जस्तो, अनिखेर त्यहाँबाट कहिल्यै बुद्ध धर्ममा म विश्वास गरे पनि म जो खाने परिवारको भए तापनि म जाँड रक्सी यस्तो खाँदैन थिएँ। अनि त्यति बेला चाहिँ मलाई धेरै पिर परेको भएर अनि एक दिन चाहिँ मैले रक्सी खाएछु। अनि रक्सी खाएर मातेर अब म चाहिँ सुसाइड गर्छु, म बाँच्दिनँ, किनभने मेरो सबै सम्पत्ति सिद्धियो, छोराछोरी पनि अब छोरी पनि नबाँच्ने भयो भनेर। अनि मलाई चाहिँ साह्रै दुःखको अवस्थामा चाहिँ अनि प्रभुले मलाई एक दिन राति अनि सुतेको बेलामा मैले विश्वासै गरेको थिएन यस्तो अभिषेक हुन्छ भनेर, मैले प्रभुलाई एकदम भित्र हृदयदेखि मैले विश्वास गरेको थिएन। अनि पछि चाहिँ मलाई सपनामा परमेश्वरले दर्शन दिनुभयो। त्यसपछि चाहिँ मैले ए हो रहेछ कि के हो भनेर अनि भित्र हृदयबाट जब मैले प्रभुलाई मैले अप्नाएँ, त्यसपछि चाहिँ मेरोमा एउटा एक किसिमको आशा पलायो, एक किसिमको मलाई चाहिँ ए म बाँच्नु पर्ने रहेछ, मेरो छोरीहरू छ दुईवटा भनेर फेरि मलाई एउटा सोच परमेश्वरले हालिदिनु भयो। त्यसपछि दिदीले सुसमाचार सुनाउँदै गर्नुभयो, मलाई चर्च लाने कुरा पनि उहाँले गर्नुहुन्थ्यो, पैसा पनि उहाँले नै तिरिदिनुहुन्थ्यो। अनि छोरीलाई भर्ना गर्ने पैसा नभएर अनि त्यो दिदीले 1500 रुपियाँले मेरो छोरी भर्ना गर्नु नसकेर म साह्रै दुःखदायी अवस्थामा थिएँ। अनि उहाँले चाहिँ त्यो पैसा चाहिँ मलाई फोकटमा उहाँले मलाई दिनुभयो। उहाँ कोही पनि होइन मेरो लागि, कोही होइन, मेरो नातेदार पनि होइन, मेरो नजिकको पनि होइन, तर कहाँ कहाँबाट सुसमाचार सुनाएर अनि उहाँले त्यो पैसा तिरिदिनु भएपछि चाहिँ अनि मेरो छोरीले अनि पढ्नु पायो है। पढ्नु पाएपछि अनि त्यहाँबाट ए परमेश्वरमा त आशा रहेछ भनेर अनि म बढ्दै गर्ने क्रममा चाहिँ अनि सतावट चाहिँ आफ्नै परिवारबाट आयो, आफ्नै परिवारबाट आयो। अनिखेरि मेरो देवर हुनुहुन्थ्यो एकजना, अहिले उहाँ देवर पनि अहिले विश्वासी हुनुहुन्छ, उहाँ नरेफाँटमा हाम्रो टेकदाल सरको के अरे टेकदाल गुरुबाबुको चर्च जानुहुन्छ। अनि उहाँले नै मलाई के भन्नुभयो भने यो मुस्लिमको के अरे पिचास अनि कुहिरेको पिचास मानेर भाउजू ठुलो भएछ भनेर भन्नुभयो। अनि त्यतिखेर मलाई मैले भर्खर जाँदै गरेँ, मैले केही बुझेको थिएन। अनि मलाई कस्तो आयो भने, कस्तो फिल भयो भने अनि मैले घुँडा टेकेँ त्यति नै बेला, प्रभु तपाईँलाई मैले त तपाईँ त सबैभन्दा ठुलो भनेर मैले प्रभु भनेर मानेको थिएँ, तपाईँ के त मुस्लिमको पिचास अनि तपाईँ चाहिँ कुहिरेको पिचास हो त प्रभु भनेर मैले प्रभुलाई प्रश्न गरेँ। यदि तपाईँ सच्चा हुनुहुन्छ भने यो व्यक्तिलाई तपाईँले घुँडा टेकाउनुहोस् प्रभु, मलाई जवाब दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। एक महिनापछि त्यो देवर आफै एकदम जाँड खाएर हिँड्ने, अनि त्यही हजुर आदम दाइ न्यौपाने मेरो देवर हजुर।
भनेपछि त्यहाँ आदम दाई हुन्, आदम न्यौपाने। ए
अनि उहाँले त्यसो भन्नुभयो त एक महिनापछि चाहिँ अनि हामी त्यतिखेर सातो बाटो जान्थ्यौँ। सातो बाटोबाट चाहिँ दिदीले के भन्नु भने पुतली सडक नै नजिक रहेछ, हामी यहीँ जाने के अरे उर्मिला यतै जाने भनेर भन्नुभयो। अनि हामी पुतली सडक जाँदै गरेका थियौँ। अनि पछि त एक महिनापछि ठ्याक्कै मैले प्रार्थना गरेपछि प्रार्थनाको जवाब यस्तो दिनुभयो परमेश्वरले, घुँडा टेकाइहाल्नुभयो। अनि त्यसपछि म पनि जान्छु नि त तपाईँको चर्चमा भनेर भन्नुभयो मेरो देवरले। अनि म खुसी भएँ। उहाँ एकदम जाँड खाएर जहिले लड्नुहुन्थ्यो, जाँड खाएर परिवारलाई सताउने, परिवारलाई सहायता नगर्ने हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले जान्छु भनेपछि हिँड्नुहोस् भनेर मैले लिएर गएँ। अनि साँच्ची नै प्रभुले चाहिँ अनि उहाँलाई त्यति नै बेला मेरो प्रार्थना, मैले त केही त जानेकै थिएन, मैले परमेश्वरलाई राम्रोसँग चिनेकै थिएन, तर मेरो त्यति प्रार्थना पनि प्रभुले सुन्नुभयो। अनि साँच्ची नै बाइबलमा लेखाएको छ नि, तोरीको दाना, रायोको दाना जत्रो तैँले विश्वास गर्यो भने चाहिँ तैँले चाहिँ यो डाँडा खसी जा, खोलामा जा भने पनि यो जानेछ। रुख पनि के अरे किमुको रुखलाई पनि भत्किजा भनेर भन्यो भने त भत्किनेछ भनेर भन्ने कुरा चाहिँ साँच्चीकै म त्यति बेला याद गरेँ होइन। अनि त्यसपछि अनि देवरलाई मैले पुतली सडक चर्च लगेँ, अनि विश्वास गरेको थिएन। देउरानीले फेरि एकदम हामीलाई घृणा गर्नुहुन्थ्यो, गर्थिन् होइन। अनि त्यसपछि मेरो श्रीमान पनि नमान्ने। त्यसपछि हामी जाँदै जाँदै गर्ने क्रममा चाहिँ देवरले फेरि जाँड पनि खाँदै हुनुहुन्छ, विश्वास पनि गर्छु भन्नुहुन्छ। त्यतिकै उहाँ बिचमा अल्मलेर बसेको थियो, तर म चाहिँ सरासरा अनि गएँ, गएको गएकै गरेँ।
चर्च गएको गए गर्नुभयो
अनि हरेक शनिबार बुढाबुढीको झगडा नपर्नेको दिनै हुँदैन थियो मेरो।
तपाईँको, चर्चबाट आयो कि झगडा भनेपछि यस्तो सतावटको बिचमा पनि तपाईँले आफ्नो विश्वास बचाइराख्नुभयो।
चर्चबाट आयो कि झगडा जानै नमान्ने। हजुर। अनि मैले विश्वास यस्तोसँग बचाएर, मलाई बचाएर राख्नले परमेश्वरले यति सहायता गर्नुभयो। अनि बप्तिस्मा लिन्छु भन्छु, अनि हाम्रो त्यतिखेर त पुतली सडकमा पास्टर जोसेफ गुरुबाहरू चिन्नुहुन्छ नि होइन।
हो हो,
पास्टर जोसेफ त एकदम कडा हुनुहुन्छ नि, हामीलाई एकदम कडासँग उहाँले हामीलाई चाहिँ नि आज्ञा पालन गर्नु लाउने, अनि त्यो नियमहरूभित्र बस्नु लाउने, अनि त्यस्तो खालको समयमा है। अनि मलाई बप्तिस्मा दिनुहोस् न गुरुबा भनेको, उहाँले मलाई के भन्नुभयो भने तपाईँको श्रीमान नआइकन म बप्तिस्मा दिँदैन भनेर उहाँ डराउनु भयो। त्यति बेला त पञ्चायतकाल पनि थियो नि होइन गुरुबा, हजुर, जेल हाल्छन् कि भनेर उहाँ डराउनु भयो।
जेल हाल्छन् कि भनेर, जेल हाल्छन् कि भनेर
अनि हजुरलाई हजुर डराउनु पर्दैन, मेरो नागरिकता, मेरो जीवनको म ग्यारेन्टी छ गुरुबा, त्यस्तो नगर्नुहोस् न भनेर भन्दा भन्दा उहाँले मलाई बप्तिस्मा दिनु भएन।
स्वीकृति
मैले मेरो श्रीमानसँगै बप्तिस्मा दिन्छु भनेर 5 वर्ष कुरेँ,
अनि सँगै लिनुभयो त?
लिएन, उहाँ लिनु मान्नु भएन, लिनु मान्नु भएन।
ए ए अनि कसले हजुरलाई बप्तिस्मा दिए त?
पछि अनि मेरो मलाई बप्तिस्मा दिने नै गुरुबाउ नै हो, पास्टर जोसेफ नै हो।
जोसेफ नै दिनुभयो, तर 5 वर्ष पर्खनु पर्यो।
5 वर्ष पर्खेर मैले, अनि त्यो पनि मैले जबरजस्ती गरेर सबै मेरो ठेगाना सिन्धुपाल्चोक मिलाएर अनि त्यहाँबाट
सबै मिलाएर लिनुभयो। दिदी, अनि तपाईँले विश्वास गरिसकेपछि एक किसिमले सतावट त धेरै भोग्नु भएछ होइन, अनि आशिष चाहिँ के पाउनुभयो त?
आशिष म भन्दैछु गुरु, म आशिष अब यो बिचमा आउँदैछु, आशिषको बिचमा आउँदैछु।
हजुर हजुर भन्नुहोस्।
त्यसपछि मैले बप्तिस्मा मैले 5 वर्षपछि मलाई प्रभुको आत्माले यति देखाउनु भयो, यति देखाउनु भयो, मलाई यति धेरै उडाएर अनि यो समुद्रको बिच बिचमा लाने, जहिले त्यही मात्रै सपना देख्ने, त्यही मात्रै सपना देख्ने। अनि त्यो भएपछि चाहिँ अनि मैले बप्तिस्मा लिनुपर्ने रहेछ यो भन्ठाने। अनि मैले कति विश्वासीहरूलाई, म त्यति जान्दैन, त्यहाँ विश्वासीहरूलाई सेयर गर्दाखेरि चाहिँ तपाईँले बप्तिस्मा लिनुपर्छ, पवित्र आत्माले तपाईँलाई दर्शन दिँदै हुनुहुन्छ, तपाईँले लिनुपर्छ भनेर हाम्रा साथीहरूले कतिजनाले भन्नुहुन्थ्यो। अनि त्यहाँबाट पछि चाहिँ अनि बप्तिस्मा म लिन्छु भनेर अनि गर्दाखेरि हाम्रो पास्टर शिवहरि पास्टर बाउ है, त्यतिखेर उहाँ पुतली सडकमै, हामी पुतली सडकबाटै आएको हो, अनि उहाँ पुतली सडकमा हुनुहुन्थ्यो। अनि उहाँले मलाई सपोर्ट गर्नुभयो। अनि के अरे पास्टर जोसेफ सरलाई, गुरुबाउलाई मैले भनेँ मेरो नागरिकता, मेरो ठेगाना, मेरो घर सबै सम्पूर्ण भनेपछि अनि उहाँले मलाई बप्तिस्मा दिने राजी हुनुभयो। अनि मलाई सहायता गर्ने कोही छैन, मेरो अगाडि उभिने पनि मेरो कोही छैन। अनि मेरो लुगा फाटाहरू पनि सबै हाम्रो पास्टर जोसेफको श्रीमती हाम्रो गुरुआमाले लिइदिनु भयो। अनिखेर त्यहाँबाट मलाई फोटो खिच्ने पनि कोही थिएन। अनिखेर त्यहाँबाट सानो छोरीहरू पनि सानो साना थिए, उनीहरूले मलाई के सपोर्ट गरोस् बिचरा। अनि मैले रुँदै मैले प्रभुसँग भन्दै अनि मैले बप्तिस्मा लिएर पानीमाथि उत्रिएपछि अनि धेरै त्यो बेलादेखि अनि मलाई धेरै आशिष भयो गुरुबा। अनि म एउटा मरेको व्यक्ति है, मरिसकेको, म सुसाइड गर्ने भन्ने सम्म पुगिसकेको व्यक्ति, अनि प्रभुमा त अनि त्यहाँभन्दा आशिष त अनि के होस् त गुरुबा, त्यत्रो आशिष पाएँ।
त्यत्रो आशिष पाउनुभयो दिदी। अनि त दिदी तपाईँले भन्नुभयो कि तपाईँ पहिले धेरै धर्मकर्म गर्ने होइन, अनि त्यो धर्मकर्म गर्दा तपाईँलाई केही आनन्द, केही शान्ति, केही मुक्तिको अनुभव भएन?
हजुर, कहिल्यै भएन। यदि मुक्तिको अनुभव भएको भए म दक्षिणकाली पनि जाँदै थिएँ, बोका भाले
3 बजे उठेर बगलामुखी जाने, पशुपति जाने 6 बजेसम्म, त्यति गर्दा नि केही भएन,
जाने जाने, अनि केही भएन। झन् उल्टा छोरी बिरामी भएर जहिले पनि उपचार, हजुरको त्यो कान्ति बाल अस्पताल त धेरै जसो त मेरै पैसाले त्यो भवन बनाएकै जस्तो लाग्छ, त्यति पैसा तिरेँ मैले।
त्यति पैसा तिर्नुभयो।
हेर्नुहोस्, महिनाको 2 चोटि 3 चोटि त त्यो हस्पिटलमा
ओहो। अनि विश्वास गरिसकेपछि अनि हजुरको छोराछोरीको लागि हजुरले प्रार्थना गर्यो कि चट्टै निको हुने?
प्रार्थना गरेँ कि चट्टै निकाउने मेरो काम परेन।
हस्पिटल जानै परेन।
मेरो कान्छी छोरी, विशेष गरेर मेरो कान्छी छोरीलाई के हुन्थ्यो भने हामी त्यति बेला अब हामी त्यो धर्म कर्ममा गर्दै गर्दा त अनि त्यो धुपहरू तपाईँको बाटेको धुप अनि अक्षता पन्साउनु पर्थ्यो नि। अनि एकजना उदयपुरको एकजना बद्री भन्ने एउटा भाइ हुनुहुन्थ्यो, त्यो भाइले चाहिँ जहिले साँझमा आएपछि मेरो छोरी तर्सिने, मलाई ज्वरो आयो ऊ त्यहाँबाट के आयो भनेर तर्सिने। अनि त्यो भाइले जहिले पनि अक्षता अनिखेरि त्यहाँबाट 10 रुपियाँ पैसा दिएपछि उहाँले फुकिदिएपछि अनि निको हुने जस्तो हुन्थ्यो होइन। अनि जब दिन दिदीले मलाई सातो बाटोको त्यो चर्चमा छोरी ठुलोको लागि भनेर गएको, म जान्छु भनेर गएको पनि होइन, म त विश्वास गर्छु भनेर गएको नि होइन। है अहिले हामीले हाम्रो वरिपरि सुसमाचार सुनाउँदा अरू जाँदै गरोस् निको भएपछि आउँला नि भन्छ नि, म पनि त्यस्तै थिएँ क्या। अनि त्यसपछि त्यहाँ गएपछि सानो छोरीले यति साह्रो चङ्गाइ पायो, जुन बेला त्यो चर्चको ढोकामा उसले पाइला टेक्यो त्यो दिनदेखिबाट एउटा अक्षता एउटा पनि उसलाई केही गर्नु परेन। त्यति धेरै प्रार्थना गरेपछि निको।
प्रार्थना गर्यो कि निको? अनि दिदी अब तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ, अनि हजुरले प्रार्थना गरेको कति वर्ष चाहिँ तपाईँको श्रीमानले विश्वास गर्नुभयो त?
मेरो श्रीमानले विश्वास मेरो लागि मात्रै उहाँ गइदिने के गुरुबा, म पछि भनेपछि चाहिँ मैले भनेपछि चाहिँ उहाँले के भन्नुहुन्छ भने उहाँ त पहिलादेखि नास्तिक जस्तै हो, उहाँ धर्म कर्ममा पनि त्यति विश्वास नगर्ने, भए हुन्छ नभए हुन्छ भन्ने।
ए पछि पछि
उहाँलाई अहिले पनि उहाँहरूको संस्कृतिको केही कुरा सोध्यो भने केही पनि थाहा हुँदैन। बरु म आफू अर्कै ब्याकग्राउन्डबाट आएको भए पनि बरु मलाई थाहा थियो, उहाँलाई थाहै हुँदैन। अनि जतिखेर पनि तिमी चाहिँ एकदमै धेरै अगाडि हुन्छ, बुझ्नु नसुझ्नु किन जानु पर्यो किन गर्नु पर्यो भन्नुहुन्थ्यो। अनि त्यस्तो भन्नु हुँदैन। यो चाहिँ हाम्रो परमेश्वर चाहिँ सत्य हुनुहुँदो रहेछ क्या। अब चाहिँ हामी जानुपर्छ, अब चाहिँ हामीले बाटो राम्रो बाटो भेटाएको छौँ नि त, अब हामी चाहिँ त्यहाँ जाउँ न भनेर जाने। अनि उहाँ चाहिँ मेरो मन राख्नुको लागि उहाँ जानुहुन्थ्यो।
मात्र जाने न, तर विश्वासै छैन।
छैन, उहाँ त चुरोट खाने, खैनी खाने, पोट खेल्ने होइन, गएर चाहिँ सडक हाम्रो यो सडक हाम्रो मैले पछि जागिर पछि म विश्वास गरिसकेपछि जब मेरो सबै कुरा रितेर सिद्धिसकेपछि अनि हामीले सानो जागिर पायौँ होइन, यो विश्वास गरिसकेपछि पाएको जागिर। त्यो जागिरमा जाँदै गर्दा उहाँ जहिले पनि पारिपट्टि पुगेर उहाँ चाहिँ पोट खेलेर बस्ने, तास खेलेर बस्ने, उहाँको जीवनै ठिक थिएन कि। अनि मलाई त्यही रिस उठ्थ्यो। अनि उहाँ चाहिँ मेरो लागि पुतली सडक चर्च गइदिने, अनि वचन प्रचार गर्ने बेला कुना बसेर उहाँ भुसु भुसु निदाउनुहुन्थ्यो। अनि घरमा आएपछि तपाईँ चाहिँ राम्रोसँग ध्यान दिएर वचन नसुन्ने, राम्रोसँग सुन्नुपर्छ, के भएको तपाईँ भनेर गाली गरेपछि अनि उहाँ चुप लाएर बस्नुहुन्थ्यो। त्यतिकै उहाँ गइदिने मात्रै। पछि उहाँको बप्तिस्मा यति साह्रो गाह्रो भयो। अनि पछि हाम्रो यहाँ हाम्रो शिवहरि गुरुबा, अहिले हाम्रो मण्डली शिवहरि गुरुबा, अनि अर्को चित्र सर हुनुहुन्छ हाम्रो के अरे पुतली हजुर होइन चित्र के अरे अधिकारी हाम्रो दोरथी छेत्री उहाँको नाम, श्रीमतीको नाम, उहाँ चाहिँ डाक्टर चित्र छेत्री।
चित्रकार के? चित्रकार के हो? ए हजुर हजुर। ए
उहाँ चाहिँ बाइबलको एकदम पोख्त, उहाँ बाइबल सम्बन्धी नै सिकाउने उहाँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हाम्रो बानेश्वर एरियाको अगुवा हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई डोर्याउनु भयो।
ए
अनिखेर त्यहाँबाट मेरो श्रीमानले उहाँले भनेपछि चाहिँ अनि हो कि जस्तो गर्नुभयो। त्यसपछि उहाँले नि घरमै सिकाउनु भयो। त्यसपछि बप्तिस्मा अनि उहाँले गर्दाखेरि बप्तिस्मा बल्ल बल्ल बप्तिस्मा चाहिँ उहाँले लिनुभयो। अनि त्यहाँपछि चाहिँ उहाँ पनि अलि सुध्रिँदै आउनुभयो। त्यसपछि जुन बेला हामीले पुतली सडकबाट छुटेर हामी जब हाम्रो चर्च हामीले सुरु गऱ्यौँ नि गुरुबा, त्यसपछि चाहिँ उहाँ परिपक्व हुनुभयो क्या।
हजुर। ए हजुरको श्रीमान?
हजुर, मेरो श्रीमान अहिले चाहिँ मभन्दा धेरै परिपक्व बलियो हुनुहुन्छ।
ए तपाईँभन्दा नि अहिले बलियो हुनुहुन्छ, तर कुनै समय उहाँ चाहिँ एकदमै विश्वास छ कि छैन, विश्वास गरे हो कि होइन अवस्थामा हुनुहुन्थ्यो।
हजुर, छ कि छैन? हजुर, केही अहिले त मलाई सिकाउनुहुन्छ बरु होइन त्यति।
अब दिदी तपाईँले विश्वास गरेदेखि धेरै सङ्घर्ष, धेरै उतार चढाव, धेरै कुरा देख्नुभयो होइन। तपाईँ पुतली सडकदेखि अब सेवकाई गर्दै गर्दै भक्तपुरसम्म पुग्नुभयो होइन।
हजुर
अब तपाईँ जस्तो सुरुमा एउटा महिलाले विश्वास गरेर पछि श्रीमानलाई डोर्याएका दिदीबहिनी दाजुभाइ होइन, अरूलाई के भन्न चाहनुहुन्छ अब अन्तमा?
हजुर, म अन्तमा के भन्न चाहन्छु भने श्रीमान आफ्नो हामी विश्वासमा छौँ, श्रीमान यदि छैन भने तपाईँ र मैले प्रभुमा गएर घुँडा टेक्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभुसँग माग्नु पर्यो, प्रभु यो प्रार्थना चाहिँ तपाईँले सुन्नुहोस्, मेरो चाहिँ होल परिवारले तपाईँलाई महिमा दिनु सकौँ भनेर त्यो हौसला दिन चाहन्छु होइन। उहाँहरू कुनै पनि मलाई जस्तै सताउने यदि सताउनु आएको रहेछ भने तपाईँ स्थिर रहनुहोस् अनि यो सत्यको जित हुन्छ भन्ने म भन्न चाहन्छु।
हुन्छ दिदी, तपाईँको यो छोटो मिठो आशिषपूर्ण गएको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।